नमस्कार, शुभ बिहानी, शुभ प्रभात। आज देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म चेतना नेपाल संस्थाको प्रशिक्षक कल्पना भट्टराईको तर्फबाट हार्दिक नमन, शुभ बिहानी भन्दै आज यहाँहरूको सामु एउटा सानो भिडियो लिएर उपस्थित रहेको छु। म विगत केही समयदेखि, यो केही वर्षदेखि लागु औषध दुर्व्यसन सम्बन्धी सचेतना गराउने कार्यक्रम अन्तर्गत चेतना नेपाल संस्थामा सहजकर्ता अर्थात् प्रशिक्षक रूपमा काम गर्दै आइरहेको छु र यो संस्था 2062 सालमा स्थापित रहेको छ र यस संस्थाका प्रमुख तथा अध्यक्षज्यू श्री इन्द्रप्रसाद ओली हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि सरकारी निकायमा सेवा दिएर आएर पनि उहाँले लागु औषध दुर्व्यसनको सक्रिय अभियानको रूपमा कानुनको कार्यान्वयन सही पहिचान भन्ने नाराका साथ उहाँले 2062 सालमा यस संस्थालाई स्थापना गरी उहाँले यस दुर्व्यसन विरुद्ध सशक्त अभियानको रूपमा 2062 सालमा मुक्ति भन्ने पुस्तक प्रकाशन गर्नुभएको छ। यस्तै गरेर उहाँले 2069 सालमा दोस्रो मुक्ति भन्ने पुस्तक पनि प्रकाशन गर्नुभएको छ भने उहाँले 2072 सालमा धर्म सन्देश भन्ने पुस्तक प्रकाशन गर्नुभएको छ। यस्तै गरेर उहाँले जङ्क फुड सम्बन्धी, ट्राफिक ऐन सम्बन्धी, महिला हिंसा, घरेलु हिंसा, फोहोर मैला व्यवस्थापन सम्बन्धी विभिन्न पत्र पत्रिकाहरू प्रकाशन, ब्रोसर, पम्फलेट चर्चा गर्दै उहाँले 2600 भन्दा बेसी कृतिहरू आज प्रकाशनमा ल्याइसक्नु भएको छ। त्यस्तै प्रकाशन मध्ये आज 2081 सालमा यो दिव्य दृष्टि भन्ने पुस्तक प्रकाशनमा आएको छ र यस दिव्य दृष्टि पुस्तकमा लागु औषध दुर्व्यसन सम्बन्धी समस्या, समाधान र उपायहरू बताइएको छ भने यसमा स्थानीय निकायले गर्नुपर्ने भूमिकादेखि लिएर गाउँमा अभिभावकहरूदेखि लिएर विद्यालयहरूले के कस्ता भूमिका खेल्नुपर्ने हुन्छ र विद्यालयमा तहगत अनुसारको कक्षा 6 देखि 12 कक्षासम्म लागु औषधको जनचेतना सम्बन्धी कस्ता कस्ता कुराहरूलाई पाठ्यक्रममा समावेश गर्नुपर्छ र यसका समस्या समाधानका उपायहरू के के हुन् भन्ने कुरा यस पुस्तकमा साभार गरिएको छ। र आज मैले पनि यस दिव्य दृष्टि भन्ने पुस्तकबाट साभार गर्दै आज यहाँका कुराहरूलाई चाहिँ यहाँहरू समक्ष राख्न गइरहेको छु। र लागु औषध दुर्व्यसन सम्बन्धी, लागु औषध हाम्रो मानव स्वास्थ्यको लागि हानिकारक छ र हामी सबैले सजग रहनुपर्छ, हामी सबैले सचेत रहनुपर्छ भन्ने कुराका साथ लागु औषध दुर्व्यसनका चरणहरू के के हुन् त भनेर यसमा साभार गरिएको छ। र लागु औषध दुर्व्यसनको सबैभन्दा सुरुवाती चरण भनेर सुर्तीजन्य र मादक पदार्थ नै हो भनेको छ र यसलाई नियमनकारी निकायहरूले समयमै मौजुदा कानुनहरूलाई कार्यान्वयनमा ल्याए लागु औषध दुर्व्यसन न्यूनीकरण गर्नमा मद्दत पुग्नेछ भनेर उहाँले भन्नुभएको छ। वास्तवमा भएका नियमहरूलाई नियमनकारी र सही पहिचान भइदिएदेखि यो लागु औषध धेरै कम हुन्थ्यो भन्ने एउटा हाम्रो माग हो। र यसमा लागु औषध सम्बन्धी एउटा यहाँ सिँढी देखाइएको छ, यहाँहरूले पनि हेर्न सक्नुहुनेछ। जसरी हामी पढ्दै जाँदाखेरि हामी एउटा माथिल्लो अर्थात् माध्यमिक तहमा पुग्नको लागि प्राथमिक तहदेखि नै हामीले अध्ययन गर्दै जानुपर्छ। जबसम्म हामीलाई क ख एबिसिडी आउँदैन भने हामी माध्यमिक तहमा पुग्न सक्दैनौँ। त्यस्तै गरेर लागु औषधको सुरुवाती चरण भनेको एउटा सुर्तीजन्य र मादक पदार्थ नै हो भनेर हामीले अध्ययन गर्न सक्छौँ। र लागु औषधमा एकैचोटि मानिसहरू ड्रग्समा पुग्दैन, एकैचोटि यो हिरोइन कोका खानेमा हुँदैन, एकैचोटि मेडिकलका औषधिहरू उसले प्रयोग गर्दैन। उसको सबैभन्दा पहिलो स्टेप भनेकै सुर्तीजन्य र मादक पदार्थ। यसमा पनि तपाईँको डेन्ड्राइट, बुट पोलिस सोलुसन आदि यस्ता पनि चिजहरू प्रयोगमा ल्याएर अन्त्यमा चुरोट, तमाखु, मादक पदार्थ दोस्रो स्टेपमा जान्छ। त्यस्तै गरेर यिनीहरूको प्रयोग गरिसक्दा पनि प्रयोगकर्तालाई नभएर उसलाई अझै बढी चाहिँ एउटा आफ्नो शरीरका नसाहरूलाई सेलाउने खालको उसलाई शरीरका नसाले खोजेपछि उसले गाँजा चरेसहरू खान्छ। त्यस्तै गरेर गाँजा चरेसबाट पनि हो अझै माथिल्लो स्टेपमा जान खोज्दाखेरि उसले मेडिकल औषधिहरू प्रयोग गर्छ, इन्जेक्सनहरू प्रयोग गर्ने गर्दछ। र यस्तै गरेर उसले अझै स्टेपमा पुगिसकेपछि उसले हिरोइन, कोकिन जस्ता ड्रग्सका सेवन गर्दै जान्छ र अन्त्यमा एउटा स्वस्थ शरीर पनि अन्त्यमा हाम्रो यहाँ रिप लेखिएको छ, माथिल्लो स्टेप भनेको मृत्यु नै हुन्छ भन्ने कुराको यहाँ जानकारी गराइएको छ। यस्तै गरेर यस पुस्तकमा लागु औषध सम्बन्धीका धेरै नियमहरू, धेरै कानुनहरू पनि यहाँ गरिएको छ। यसमा भनिएको छ, स्वस्थ शरीरका लागि धुम्रपान, सुर्तीजन्य पदार्थ, मदिरा, जाँड रक्सी, वाइन, बियर, व्हिस्की, तोङ्बा आदि अथवा कुनै पनि नसालु पदार्थ जस्तो लट्याउने, मताउने, लट्ठ बनाउने, व्यवहार परिवर्तन गराउने, लत बनाउने वस्तु मानव स्वास्थ्यका लागि अत्यन्त हानिकारक छ। त्यसैले यस्ता पदार्थहरूको आयात, उत्पादन, बिक्री, वितरण तथा सेवन कार्यलाई न्यूनीकरण र नियन्त्रण गरी नियमनकारीहरूले सभ्य सुसंस्कृत समाजको निर्माण गर्नु हामी सबैको दायित्व हो भनेको छ। र यसरी लागु पदार्थ सेवन गर्दा यो डाइरेक्ट शरीरका नसाहरूलाई नै प्रभावित गर्ने हुँदाखेरि चाहिँ यसले हाम्रो शरीरमा भएका तन्तुहरूलाई चाहिँ स्नायु, सानो सानो स्नायु तन्तुहरूलाई पनि लट्ठ बनाउने अनि मताउने, लागु पदार्थ प्रयोग गरेका प्रयोगकर्ताहरूको व्यवहारमा परिवर्तन आउँछ, एकोरिने खालको हुन्छ, झनक्क रिसाउने खालको हुन्छ, यस्ता विभिन्न लक्षणहरू देखिएको हुन्छ। र यस्ता लक्षणहरू अथवा यस्ता कुराहरूले चाहिँ हाम्रो मानव शरीरलाई चाहिँ अत्यन्त हानिकारक पुर्याएको हुन्छ। र यस्ता हानिकारक हुनबाट बचाउनलाई चाहिँ नियमनकारीहरूले चाहिँ यी नियमहरूलाई चाहिँ नियमन गरी सभ्य सुसंस्कृत समाजको निर्माण गर्नुपर्छ भनेर यहाँ भनिएको छ। यस्तै गरेर सुर्तीजन्य पदार्थहरू चाहिँ के के हुन् त भन्दाखेरि सुर्तीजन्य पदार्थ सेवनले के गर्छ त सुर्ती खालको खाने हुँदाखेरि भन्दा चाहिँ सुर्तीजन्य पदार्थ सेवन।